मिनकुमार नवोदित विक्रम सम्वत 2038 साल भदौ 17 गते खोटाङको बतासे गाविस वार्ड नम्बर 7 रातमाटामा बुवा गंगा बहादुर र माता धनमाया श्रेष्ठको कोखबाट कान्छो सन्तानका रूपमा जन्मिनु भएको हो। उहाँका दुई दाजु र तीन दिदी हुनुहुन्छ। नेपाली साहित्य र पत्रकारिता क्षेत्रमा सक्रिय उहाँ हाल विराटनगर 16 पशुपति टोलमा स्थायी बसोबास गर्नुहुन्छ। 2062 साल फागुन 23 गते विराटनगर 15 की वन्दना श्रेष्ठसित विवाह बन्धनमा बाँधिनुभएका नवोदितका छोरी मेघा र छोरा वैभव छन्। 4 वर्षकै उमेरमा मातृवियोग बेहोर्नुभएका नवोदितको लालन पालन बुवा, दाजु भाउजू र दिदीहरूबाट भयो। उहाँको बाल्यकाल खोटाङमै बित्यो। कक्षा 3 सम्म राम्चे प्रावि र 4 देखि 7 सम्म श्री जनता मावि भण्डारी डाँडा बतासेमा अध्ययन गर्नुभएको थियो नवोदितले। कक्षा 8 देखि खोटाङकै चिसापानी माविमा अध्ययन गरेका उहाँले सोही विद्यालयबाट 2055 सालमा प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। त्यसपछि उच्च शिक्षा अध्ययनका लागि उहाँ सोही साल विराटनगर आउनुभयो। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसबाट स्नातक गर्नुभएका उहाँले 2052 सालदेखि साहित्य लेखन सुरु गर्नुभयो। 2052 सालमा रेडियो नेपालद्वारा आयोजित खुल्ला बाल कविता प्रतियोगितामा प्रथम हुनुभएको थियो। 2057 सालदेखि पत्रकारिता सुरु गर्नुभएको नवोदितले नानी बाल पत्रिकाको पूर्वाञ्चल संयोजक, दर्शन दैनिकको भाषा सम्पादक, विराटपथ दैनिकको कार्यकारी सम्पादक र न्यू सृष्टि दैनिकको प्रधान सम्पादकका रूपमा कार्य गरिसक्नु भएको छ। हाल उहाँ कारोबार दैनिकको पूर्वाञ्चल संयोजक र मकालु टेलिभिजनको सहसम्पादकका रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै उहाँ बीएफएमको साहित्यिक कार्यक्रम स्रष्टा र सिर्जनाको प्रस्तोता समेत हुनुहुन्छ। उहाँका फुलबारी भित्रका भमराहरू कविता संग्रह 2057, झरीले रुझेको गाउँ कविता संग्रह 2070, छविलाल रेग्मीको परिचय 2062 र टीकाप्रसाद लामिछानेको व्यक्तित्व र कृतित्व पुस्तक 2063 प्रकाशित छन्। यसबाहेक उहाँका फुटकर साहित्यिक रचना र लेखहरू राष्ट्रिय पत्रिकामा निरन्तर रूपमा प्रकाशित हुँदै आएको छ। 2059 सालमा लमजुङमा भएको राष्ट्रिय कविता प्रतियोगितामा द्वितीय, 2060 साल धरानमा भएको राष्ट्रिय युवा कविता महोत्सवमा नवोदित प्रथम हुनुभएको थियो। यसबाहेक उहाँ दर्जनौं स्थानीय प्रतियोगिताहरूमा पुरस्कृत हुनुभएको छ। त्यस्तै उहाँ नवरङ साहित्य प्रतिष्ठान झापा, डाक्टर नरेन्द्र चापागाई स्मृति प्रतिष्ठान, भानु कला केन्द्र विराटनगर, सगरमाथा युवा क्लब मोतीपुर सहित एक दर्जनभन्दा बढी संघ संस्थाबाट पुरस्कृत र सम्मानित भइसक्नु भएको छ। त्यस्तै उद्योग संगठन मोरङ, हातेमालो समाज काठमाडौँ, डिभिजन सहकारी कार्यालय मोरङ, न्यू सृष्टि दैनिक, कारोबार दैनिक, लायन्स क्लब, रोटरी क्लब, विराटनगर उपमहानगरपालिका, विराट व्यापार संघ, जंगवीर गुभाजु श्रेष्ठ प्रतिष्ठान झापा, कृष्ण सिग्देल स्मृति प्रतिष्ठान लगायत एक दर्जनभन्दा बढी संस्थाबाट पत्रकारिता सम्बन्धी पुरस्कार र सम्मान समेत उहाँले पाइसक्नु भएको छ। हाल नेपाल प्रेस युनियन मोरङका अध्यक्ष समेत रहनुभएका नवोदित आर्थिक पत्रकार मञ्च, पूर्वाञ्चल साहित्य प्रतिष्ठान, नेपाली लेखक संघ, मोतीराम राष्ट्रिय साहित्य प्रतिष्ठान, नवरङ साहित्य प्रतिष्ठान, झापा वनिता साहित्य परिवार, धरणीधर पुरस्कार प्रतिष्ठान, विश्व भाषा पुस्तकालय धनकुटा, कृष्णभूषण बल स्मृति साहित्य प्रतिष्ठान, प्रतिभा पुरस्कार प्रतिष्ठान, चेतना संरक्षण प्रतिष्ठान, प्रजातान्त्रिक विचार समाज मोरङ लगायतका दुई दर्जनभन्दा बढी साहित्यिक र पत्रकारितासित सम्बन्धित संघ संस्थामा आबद्ध हुनुहुन्छ। भारतका विभिन्न सहरका साथै मलेसिया, दक्षिण कोरिया, चीन लगायतका मुलुक भ्रमण गरिसक्नुभएका नवोदित कुनै पनि क्षेत्रमा सफल हुन इमान्दारिता, लगनशीलता र मेहनत आवश्यक पर्ने बताउनुहुन्छ। विराटनगर जेसिसद्वारा प्रदान गरिने साहित्य पत्रकारिता सम्मान प्राप्त गर्नुभएकोमा कवि एवं पत्रकार मिनकुमार नवोदित श्रेष्ठलाई हाम्रो हार्दिक बधाई छ।